ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ बागेश्वराय वीरवीराय हुं फटः। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। देश र विदेश कुनै पनि ठाउँबाट यहाँले पब्लिक फोके टेलिभिजन हेर्न सक्नुहुनेछ। युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट र आफ्नो अगाडिको टेलिभिजन सेटमा स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। समस्या तपाईँको, समाधान हाम्रो यस कार्यक्रमको मूल उद्देश्य रहेको छ। यहाँलाई तिथिवार नक्षत्रको बारेमा जानकारी दिने, आजको दिन के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने विषयमा जानकारी दिने यही विषयमा हामी चर्चा गरिरहेका छौँ। हिजो हामीले हरिशयनी एकादशी मनाइसकेका छौँ। अब भने हामी आज कुण्डलीकै विषयमा के जन्मकुण्डली प्राप्त भएका छन् ती विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम आउनुहोस् आजको पञ्चाङ्ग। यदि तपाईलाई कुनै जिज्ञासा छ, कुनै प्रश्न छ भने यहाँ देखिएको स्क्रिनमा देखिएको नम्बरमा यहाँले वाट्सएपमा अथवा फोनमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको जिज्ञासा र समस्या समाधान गर्ने हाम्रो प्रयास पनि रहनेछ। आउनुहोस् आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्यनारायण दक्षिणायन वर्षा ऋतु हो। अषाढ महिनाको हो शुक्ल पक्ष। आज 2083 साल साउन महिनाको आज 10 गते आइतबार। आजको तिथि रहेको छ द्वादशी तिथि, दिउँसो 2:04 सम्म। नक्षत्र रहेको छ ज्येष्ठा नक्षत्र, बिहान 8:50 सम्म। योग ऐन्द्र योग रहनेछ भने करण कौस्तुभमा। यसै गरी आनन्दादि योगमा आज काँड योग रहनेछ भने चन्द्रमा आज उदयकाल वृश्चिकमा रहे पनि धनु राशिमा चन्द्रमा रहनेछन्। आज सूर्य उदय 5:24 भयो भने सूर्य अस्त बेलुका 6:55 हुनेछ। प्रदोष व्रत भनेर आज मानिएको छ र विशेष गरेर अब हाम्रो व्यास जयन्ती गुरु पूर्णिमा पनि आउने दिन नजिकै आएको छ। 13 गते बुधबार 29 तारिक गुरु पूर्णिमा, गुरु पूजा र पूर्णिमा व्रत पनि रहेको छ। हामी समय अनुसार प्रसङ्ग जोड्दै जानेछौँ। अब आउनुहोस् पञ्चाङ्ग यहाँको बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने हामी राशिफलमा जानेछौँ। सर्वप्रथम मेष राशि। तपाईँको राशिबाट आज चन्द्रमा नवम स्थानमा, भाग्य स्थानमा, धर्म स्थानमा गोचर गर्दै हुनुहुन्छ। आज तपाईँका रोकिएका कामहरू अगाडि बढ्ने सम्भावना देखिन्छ। कुनै नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने यो पनि तपाईँलाई राम्रै रहन्छ। धार्मिक क्षेत्र, कुनै धार्मिक नेतृत्व गर्ने र समाजमा सेवा गर्नलाई अग्रणी भूमिका खेल्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहन्छ। यसै गरी जाउँ वृष राशि। तपाईलाई आज अष्टम स्थानको चन्द्रमाले भने थोरै सावधानी पनि अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा समस्या आउला, विशेष ध्यान पुर्याउनुहोला। कुनै लामो यात्राको ड्राइभिङ अथवा स्विमिङ नगर्नुहोला। आगो पानी फलाम तिनी चिज तपाईँका लागि आज त्यति सफलदायक मानिँदैन। यी चिजहरूबाट सावधानी भने अवश्य रहनुहोला। यसै गरी जाउँ मिथुन राशि। तपाईलाई आज व्यावसायिक रूपमा सफलताको सम्भावना देखिन्छ।
पारिवारिक र नयाँ प्रेम, नयाँ मित्रताको भेट हुने सम्भावना रहन्छ। कुनै व्यवसाय योजनामा नयाँ कार्यको थालनी देखिन्छ। यसै गरी जाउँ कर्कट राशि। छैटौँ स्थानको चन्द्रमाले तपाईलाई केही नसा सम्बन्धी कम्मर, ढाड आदि दुख्ने, थाइरोइडहरू, घुँडा, टाउको दुख्ने सम्भावना रहन्छ। स्वास्थ्यमा भने ध्यान दिनु पर्ला। नयाँ कुनै कार्य योजना बनाउने बेलामा सोचेर सम्झेर मात्रै निर्णय गर्नुहोला। विशेष गरेर आजको दिन प्लानिङ गर्नको लागि राम्रो छ भने थालनी गर्नको लागि गर्नै पर्नेछ भने शिवको आराधना गरेर थालनी गर्नुहोला, नत्र आजभन्दा भोलि तपाईँको दिन विशेष राम्रो रहने सम्भावना देखिन्छ। यसै गरी जाउँ सिंह राशि। पञ्चम चन्द्रमाले बौद्धिक क्षेत्रमा विकास हुने देखिन्छ। अरू व्यक्तिलाई प्रभावित पार्न सक्ने देखिन्छ। नयाँ कार्य योजनाहरू बन्न सक्ने सम्भावना देखिन्छ। लेखन क्षेत्रमा कलम भने अझ धेरै नै चल्ने सम्भावना रहन्छ। कन्या राशि। तपाईँको राशिबाट आज चन्द्रमा चौथो स्थानमा यात्रा गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईँलाई पारिवारिक रूपमा सुख सन्तोष दिने सम्भावना छ। नयाँ कार्यहरू योजना बन्न सक्ला। मातृसुख र नयाँ घर बनाउने कुनै योजनाहरू बन्ने सम्भावना रहन्छ। यसै गरी जाउँ तुला राशि। तेस्रो चन्द्रमाले पराक्रम बढेर जाला। नयाँ कार्यका योजनाहरू बढ्लान्। मित्रको सहयोग र साथको अपेक्षा भने लिन सकिन्छ। यसै गरी जाउँ वृश्चिक राशि। तपाईलाई आज मान सम्मान प्रतिष्ठाको योग देखिन्छ। कुनै धन आगमनको सम्भावना रहन्छ। यसै गरी जाउँ धनु राशि। मान सम्मान प्रतिष्ठा तपाईलाई बन्ने देखिन्छ। अरू व्यक्तिलाई तपाईले आफ्नो वाणीबाट प्रभावित पार्न सक्नुहुनेछ। कुनै व्यक्तिहरूलाई आकर्षण गर्न सक्ने क्षमता र आत्मबल विश्वास पनि तपाईमा बन्ने देखिन्छ। यात्राको सम्भावना पनि आउनेछन्। यसै गरी जाउँ मकर राशि। आज तपाईलाई केही खर्चहरू बढ्नेछन्। आम्दानी घट्नाले मनमा दुविधा रहला। बिना कामका यात्राहरू हुन सक्ने देखिन्छ। यात्रा नगर्दा राम्रो र वाद विवादमा भने नपर्नुहोला। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईँको विशेष गरेर आम्दानी बढ्ने देखिन्छ। कुनै नयाँ आर्थिक आम्दानी र नसोचेको ठाउँमा भने पैसा आउने सम्भावना रहन्छ। यसै गरी जाउँ मीन राशि। तपाईलाई सरकारी क्षेत्रका कामहरू आज देखा पर्ने आइलाग्नेछन्। सफलतापूर्वक राम्रोसित अगाडि बढ्ने देखिन्छ। मान्यजनको तपाईलाई साथ र सपोर्टले मिल्नेछ। सरकारी निकायका व्यक्तिहरूले पनि तपाईलाई साथ भरिपूर्ण दिने सम्भावना रहन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा बताइसकेका छौँ। समर्पित भएर, लगनशील भएर आलस्य नगरी कर्म गर्नुहोस्, अवश्य सफलता भने पाउनुहुनेछ। अब हामीले कुनै जन्मकुण्डलीहरू हामीमा प्राप्त भइसकेका छन्। जन्मकुण्डलीको आधारले उहाँको प्रश्न रहेको छ, के भविष्यमा म विदेश यात्रा गर्न सक्छु भनेर उहाँले प्रश्न गर्नुभएको छ। काठमाडौँदेखि उहाँले प्रश्न गर्नुभएको छ। अवश्य तपाईँको विदेश यात्राको योगको लागि चौथो स्थान केन्द्र र द्वादश स्थान विशेष भाग्य स्थान केन्द्र र द्वादश स्थान विदेशको लागि मानिन्छ। यदि केन्द्रमा पाप ग्रह बसेका छन्, तपाईँको भाग्यस्थान चर राशिमा छ, तपाईँको द्वादश स्थानमा सूर्य राहु आदिको कुनै मध्ये एक ग्रह छ भने पनि विदेशको यात्रा हुन सक्छ। तपाईँले पठाउनु भएको कुण्डली अनुसार तपाईँको विदेशको यात्रा अहिले सम्भावना देखिएको छैन। पहिलो प्रयास तपाईँको असफल हुने देखिन्छ। दोस्रो प्रयास पनि तपाईँको सफल देखिँदैन। तेस्रो प्रयास तपाईँको लागि सम्भावना छ। 2027 को फेब्रुअरी पछाडिको सम्भावना विदेश यात्राको रहेको छ। भाग्यस्थानको र द्वादश स्थानको गोचरले तपाईँको यात्रा हुने सम्भावना रहन्छ। तपाईँले पञ्चमुखी हनुमानजीको आराधना, हनुमान चालिसा पाठ र मङ्गलबार भने शुद्ध भोजन गर्नुहोला। यसले तपाईँलाई ऊर्जा बढ्नेछ, मनमा शान्ति रहनेछ।
तबसम्मको लागि विदेशको लागि अहिले नै तपाईँ ट्राई गर्नुभन्दा केही समय रोकिएर ट्राई गर्नुहोस्। 2027मा ट्राई गर्नुहोस्। 27को फेब्रुअरी पछि तपाईँलाई विदेशको योगको सम्भावना रहन्छ। यहाँले गर्नुभएको प्रश्नको जिज्ञासा मेटियो होला। अझै प्रश्न गर्ने चाहना छ भने यहाँले वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको यथोचित समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। तपाईँलाई धन्यवाद। उहाँ काठमाडौँदेखि हुनुहुन्छ। आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस् र भोलि हामी यसै समयमा यहाँको बीचमा उपस्थित हुनेछौँ। सम्पूर्णमा नमस्कार।